दिन्छन्, त चिन्तै नगर। तेरो पनि एउटा छोरा हुन्छ, मेरो पनि योपालि छोरी नै हुन्छ।
अब यो सब कुरा प्रभुलाई थाहा छ।
होइन, योपालि भगवान्ले सुन्नु भएको छ, तेरो पनि सुन्नु भएको छ, मेरो पनि सुन्नु भएको छ। योपालि राम्रो हुन्छ। हेर गंगाराम, यी हाम्रा बुढीहरू पनि धेरै क्या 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 गरिरहन्छन्, सधैँ देख्यो कि आँखा तरातर तरातर झगडा गरिहाल्छन्। यिनीहरूलाई सम्झाउनु पर्यो। हेर त हामी जस्तै मिलेर यिनीहरूलाई पनि राख्नु पर्यो।
अब सुन्न, अब तर म त यसै मिल्छौँ उसै मिल्छौँ, तर के गर्नु स्वास्नीहरूको अगाडि नमिल्या जस्तो दुश्मन जस्तो सोच्नु परिहाल्यो है।
हो नि त, परेको छ।
अब यस्तै हो, अब चाहिँ बिस्तारै मिलाउनु पर्छ है, सम्झाइ सम्झाइ आफ्नो घर परिवार मिलाउनु।
ल त्यो गरिहाल। तेरो स्वास्नीलाई त सम्झा, मेरो स्वास्नीलाई म सम्झाउँछु, होइन है?
ल
ल फेरि बसौँला, भेटौँला।
अनि त कता नि फेरि
अब घरतिर लाग्नु पऱ्यो नि म नि।
घरतिर जान्छ, हाम्रो ओल्लो आँगन पल्लो आँगन छ, बरु जाउँ
यतैबाट जाने त
यताबाट नजिक हुन्छ होइन?
फेरि स्वास्नीहरू देख्दैन है।
ए हुन त हो है, ल आइज।
तँ यता त यता चाहिँ म है। ल
बर्खाको मास जताततै पहिरो गएको छ, जन्माउन सकेर हुन्छ।
पख्नु है, यहाँ बाबा घर बिग्रियो हेर्ने है, के भयो कुन्नी।
ओहो जय साहब नमस्कार।
ए दाइ दर्शन दर्शन बस्न आउनु। हेर के दुःख गरे होला, किन ल्याउनु पर्यो यस्तो ल्याएर।
हस् ल, के गर्ने अब, के को दुःख जय साहब, यो त चलन चल्तीकै कुरो हो नि, पहिल्यैदेखि चलिआएको कुरो।
भए पनि दाइलाई दुःख भयो नि त ल्याएर।
के गर्ने अब, के को दुःख, आफ्नो बहिनीको घरमा आउँदा नि दुःख हुन्छ त जय साहब।
ल बस्नु त्यहाँ बस्नु, लड्नु होला बिस्तारै।
कस्तो काइ परेर रहेछ।
खै बच्चाहरूले अब यहीँबाट मुत्दिन्छन्, के गर्ने त, हेर्नु न काइ नै काइ छ।
बाटो पनि कस्तो
बर्खामा पानी पर्या परै छ।
पुण्यवती बहिनीलाई त देख्दिनँ नि जय साहब, कता?
ए यतै छ, यतै छ। ए पुण्यवती, पुण्यवती कता गयो?
हजुर के भयो?
यहाँ बाहिर आइज नि, यहाँ दाइ आउनु भएको छ।
ओहो दाइ दर्शन
ल आइज यता,
ए दर्शन दर्शन ल
यहाँ बस आइज यता।
कतिखेर आइपुग्नु भएछ दाइ?
लड्ने छ है त्यहाँ, फेरि काइ छ दाइ भर्खर लडिसक्नु भयो।
ओहो
अलि बिस्तारै हिँड, यत्रो दुई जिउको मान्छे फेरि।
अँ बिस्तारै ल, बिस्तारै
ल
ल, अलिक सजिलो बस माथि भएको छ।
बाछो बाछो
ल, यसपालि त के भान्जी नै होला जस्तो छ नि त बहिनी,
खोइ दाइ आज त अब त्यही गरे हो, तर हुन्छ यो पालि भान्जी नै हुन्छ।
मलाई पनि त्यस्तै त्यस्तै लागेको छ। अब म त्यहाँ सत्यवती कहाँ जानुपर्ने थियो बहिनी। अब यो दही चाहिँ यसो अब मैले दुईवटा ठेकी भेट्दिनँ, अब यसमै लिएर आइदिएँ दुईजनालाई।
ए भइहाल्छ।
अब कसरी अब भारी कति बोकौँ भनेर एकै ठाउँमा ल्याइदिए साहब।
ए हुन्छ हामी
दुईटा दुईटा बोक्न गाह्रो नि हुन्छ नि दाइ भारी पनि।
फेरि हजुरलाई अब असिलो होला, यो अलिकति आधी जति खनाएर अलिकति यसो उता पनि लगिदिनु पऱ्यो क्या जय
आऊ यहाँ आऊ, आमा आऊ, त्यो हल्ला बोलेकी थियो नि तिमीले। आऊ
ए हुन्छ, म खनाइदिउँ दाइ।
साहब।
आऊ, खुट्टा माथि आऊ, माथि आऊ।
ल यसो ल, अब के गर्ने जय साहब, अब मेरो पनि भैँसी अब थारो हुन लागिसक्यो।
ल दाइ मैले खनाएर ल्याइदिएँ,
ए ल,
यसमा आधी छ दाइ। ल
त्यो अलिक बढी खना भए हुन्थ्यो नि जय साहब।
होइन दाइ, अब यो त बराबर पार्न परिहाल्यो नि, फेरि अहिले यत्रो यत्रो आँखाले हेर्दै फेरि
होइन झगडै परे नि शत्रुकै जस्तो व्यवहार गरे नि बच्चाहरू छन्, त्यो छोरीहरूले खान्छन् नि दाइ, तिनीहरू त भगवान् हो बच्चा भनेको।
होइन नानी, अब झगडा त गर्न नहुने हो, आफ्नै मान्छे, मामा छोरो
होस् होस् छोडिदिनु। ल दाइ लड्नु होला, लड्नु होला।
लड्नु होला बिस्तारै दाइ, अलिकति लड्नु भयो दाइ।
फुपूको छोरी। होइन ठिक छ ठिक छ जय साहब।
ल
ल म उसलाई पल्लो घर यसो उ गरेर
ल एउटा झोला मैले राखेँ नि त भित्र है त।
हस्। होइन यो हजुरलाई हो यो एउटा, हजुर यो चाहिँ पल्लो घरमा यसो म पुगेर आउँछु।
हो ए हस् हस् हुन्छ हस्।
त्यो पनि आफ्नो माया लाग्छ, बच्चैदेखि मैसा झ्यामिन्थे त्यो सत्यवतीले के गर्ने।
ल जाऊ तिमी मामासँग जाऊ ल, ल जाऊ। ल मामा, यी मामा भन्छ जात्रा छ यी जाने रे यो नि।
ए ल भान्जा आऊ मामासँग जाने।
ल
यो को मामा हो? ए ए ल ल ल भान्जा, यो को? कसको मामा?
त्यो धान बेचेको पैसाले पनि बच्चाहरूलाई कपडा हालिदिइहालेँ, मलाई पनि एक जोडी यसो कमिज सुरुवाल दौरा सुरुवाल हालौँ भने पनि भएन। अब तँलाई पनि एउटा चुलो एउटा चाहिँ धोती ल्याइदिउँ भने पनि त्यो पनि भएन। अब यिनीहरू किन्दै ठिक भइहाल्यो। अब घरमा माछा मासु ल्याउनु पर्ला।
छोडिदिनु बुढो, छोडिदिनु। अब हामी भने त यस्तै हो, बच्चाहरू खुसी बनाउनु।
दाइ दर्शन।
ए दर्शन दर्शन नानी,
दर्शन दाइ।
ए
दर्शन मामा, ल ल नमस्ते, ल
नमस्ते मामा।
जेठी छोरी,
यहाँ बस, ल यहाँ बस,
ए बाहिर आइज त, यो लिएर जा भित्र, ठेकी लगाएर राख्छ भित्र।
आएछ, ल आऊ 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 आऊ, ल आऊ ल।
ल यहाँ आई बस ल।
आएछ दयारामको छोरो।
नमस्ते।
ए
बच्चा हो, के गर्नु,
हो नि, बच्चा भने त
कस्तो राम्रो छ है।
अनि कति राम्रो छ के।
भगवान हुन्, यी भने भगवानका अवतार हुन्। अनि जोइ साहब आरामै हुनुहुन्छ?
हजुर दाइ ठिकै छ दाइ, दुःख सुख।
अनि बहिनी सत्यवती अनि आरामै हो?
हजुर हजुर, आरामै भन्नु पर्यो दाइ, यस्तै छ, के गर्नु, दुःख पाइयो।
के दुःख नि, अब एक दिन आइहाल्छ नि सुखको दिन, सधैँ दुःख हुन्छ र?
छोराको रहरले के गर्ने, छसौरी भइसके, फेरि पनि के हुने थाहा छैन।
ल न दुःख नदेऊ, आइया हुन्छ।
पल्ला यति राम्रो छोरो छ है।
अब के गर्ने, यसपालि त यसो मैले विचार गर्दा छोरै होला जस्तो छ।
हजुरको बोली लागेको हुन्थ्यो।
सत्यवती जय साहब, यसपालि त हजुरको अनुहार पनि अलि खुसी देखिन्छ नि, हँसिलो देखाएको छु मैले त। यसपालि के हो, भगवान्ले सुन्लान् जस्तो छ नि जय साहब, यसपालि त छोरै होला जस्तो छ नि।
म नि त्यही आशमा छु दाइ, अब हेरौँ न के हुन्छ।